सम्पूर्णलाई नमस्कार। म अहिले भारतको मुम्बईमा पुगेको छु। मुम्बईमा पुगिरहँदा मैले एकजना भाइलाई भेटेको छु। भाइको नमस्कार।
नमस्कार।
भाइको घर बाजुराको बुढिनन्दा नगरपालिका वार्ड नम्बर 6 कोटिला गाउँ हो।
छ।
उहाँको नाम यसिर मिया हो। उहाँ खासमा मुस्लिम समुदायको, म हिन्दू समुदायको, तर उहाँलाई हेर्दाखेरिमा मुस्लिम जस्तो लाग्दैन र उहाँ एकदमै नेपाली हिन्दूसँग बढी घुलमिल पनि हुनुहुन्छ। र हामी अहिले यहाँ मुम्बईमा पुगिसकेपछि भाइलाईसँग थोरै कुराकानी गर्न गइरहेका छौँ। के छ भाइ हालखबर?
एकदम दाइ ठिक छ, हजुर सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। के छ, कस्तो छ मुम्बईतिर, कस्तो चलिरहेछ?
मुम्बईतिर ठिक छ दाइ, अहिलेसम्म जे होस् एक डेढ सालको बसाइ छ, ठिक चलिरहेछ। असोज 6 तारिक हजुरको नेपाल फर्किँदैछु। हजुरसँग भेट हुँदा एकदम म खुसी छु दाइ।
एकदम एकदम मलाई पनि एकदम खुसी लागिरहेछ।
पहिला हजुरसँग फोनबाट मात्र कुरा भएको थियो, अहिले भेट्दा चाहिँ म एकदम खुसी छु दाइ।
एकदम पक्कै पनि भाइको गाडीमा मैले मुम्बईमा यात्रा गरिरहेको छु। भाइले कस्तो छ मुम्बईमा गाडी चलाइरहँदा अथवा आफ्नो जागिर गरिरहँदा र नेपालमा जागिर गरिरहँदा के फरक छ?
मुम्बईमा जागिर गर्दा सेफ लाग्छ, नेपालमा अनसेफ लाग्छ। हजुरको राजनीतिक पोलिटिक्स यताउतिबाट पनि डर, अब किनकि दाइ नेपालमा त्यति जागिर चाहिँ गरिएको छैन, अब जो हो कन्टिन्यू मुम्बईमै हो। हजुरको त्यति नेपालमा अब म भनौँ के दाइ, आफै बुझिहाल्नु।
भनेको राजनीतिक बढी हुन्छ नेपालमा, आफ्नो मान्छेलाई सेभ गर्छन् भन्ने हो।
बस त्यही हो दाइ।
ए
हजुरको मैले अनेक क्षेत्रबाट हजुरको पुलिस, आर्मी, वन रक्षक अनेकौँ पोस्टमा मैले ऊ हुँदाखेरि पनि फेलियर भएर अहिले लास्टमा यो अवस्थामा पुगेको छु दाइ।
र मुम्बईमा त राम्रो गरिराख्नु भयो होला नि।
ठिक छ, आफ्नो सोचे जस्तो नभए पनि घर फ्यामिलीलाई पाल्न सरी भएको छ।
ए राम्रो भइरहेछ।
हजुर
भनेपछि यहाँको नेपालीहरू धेरै छन्, कमाइ कतिको हुन्छ यहाँ?
ठिकै छ दाइ, आफ्नो फ्यामिली लिएर आयो भने चाहिँ राम्रै हुन्छ। ठिक छ, आफ्नो भने जस्तो भनेको टाइममा घरतिर जान पाइन्छ, खाडी मुलुक जस्तो हुँदैन यो। हजुरको भनेको टाइममा घर फ्यामिलीसँग जान पाइन्छ। ल म जान्छु भन्दा पनि जान मिल्ने ठाउँ हो, छिमेकी राष्ट्र त्यही हो।
भनेपछि मुम्बईमा काम गर्दा कमाइ पनि ठिकै छ अनि जान आउनु पनि सहज छ खाडी मुलुकभन्दा।
हजुर सहज छ, सहज छ, खाडी मुलुकभन्दा धेरै सहज छ।
धेरै नेपालीहरू मुम्बईमा आउँछन् होइन, कतिको यो सम्भावनाको छ, कतिको कमाइ छ, के छ, सहजता असहजता के छ यहाँ?
हाम्रो एउटै हो, अब सुदूरपश्चिम मेन गरेर हजुरको सुदूरपश्चिमतिरको जति पनि छौँ, एउटा छिमेकी मुलुक आम्दानीको एउटा स्रोत हो। हाम्रो अधिकांश नेपाली दाजुभाइहरू हजुरलाई यतै मिल्नुहुन्छ, प्रवासमै हुनुहुन्छ, फ्यामिली लगायत अनेकौँ समस्याहरूसँग आफ्नो सानोतिनो रोजीरोटी जे भने पनि यतै छ।
मुम्बई राम्रो राम्रो चाहिँ अहिले हामी हिँडिरहेको सडक पनि आहा, हामी त पहाडतिर आइरहेको छ, कति सुन्दर छ होइन? सुन्दर छ।
सुन्दर, एकदम सुन्दर छ दाइ।
यहाँ हेर्न लायक ठाउँ के के छ, कस्तो छ?
हेर्न लायक ठाउँ म हजुरलाई पर्सि लेख्दैछु। अहिले चाहिँ खासै यो नवी मुम्बईमा त्यस्तो चाहिँ केही छैन दाइ। मेन गरी बेलापुर चाहिँ हजुरको मेन पोइन्ट हो, जक्सन हो। यहाँ चाहिँ धेरै अफिस एरिया हुँदाखेरि त्यति घुम्न लायक केही छैन, यही हो पहाड हो। हजुरलाई पर्सि लग्दैछु।
नै ठिक छ। अनि मुम्बईमा काम गरेर घर परिवार धान्न, परिवार धान्न कतिको पुग्छ, कतिको के हुन्छ
अहिलेसम्म पुगिरहेछ, पुगिरहेछ भनौँ, सोचे जस्तो त भएको छैन, तैपनि पुगिरहेछ।
भनौँ होइन? सुख दुःख जे होस् भइरहेछ।
सुख दुःख भइरहेछ, जीवन नै सुख दुःख हो दाइ।
अनि तपाईँ त मुस्लिम समुदायको मान्छे होइन, हिन्दूसँग पनि एकदम घुलमिल हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
एकदम एकदम राम्रो लाग्छ दाइ। हजुरको अब हाम्रो बचपन अहिले हजुरको 27 साल हुँदासम्म पनि हामी एउटा हिन्दू समाज, हिन्दू क्यारिकेचरसँग हजुरको पुरा बाजुरा जिल्लामा 22वटा फ्यामिलीमध्ये हाम्रो 22वटा मात्र फ्यामिली छ मुस्लिम फ्यामिली। त्यसमा पनि उहाँहरूको चाडबाडमा हामी जान्छौँ, हाम्रो चाडबाडमा उहाँहरूलाई इन्भाइट हुन्छ। एकदम खुसी लाग्छ उहाँहरूसँग उ गर्दा, राम्रो लाग्छ,
ए जे होस् रमाइलो छ।
रमाइलो छ दाइ।
अनि अब नेपाल कहिले जानुहुन्छ?
अब नेपाल हजुरको असोज 6 गते मेरो टिकट छ यताबाट।
ए
नेपाल पहिला बाजुरा बाजुरा हुँदै चितवनको यात्रा रहनेछ दाइ।
कतिको रमाइलो अथवा हाम्रो नेपालीहरू धेरै छन् होइन,
हजुर,
कतिको यहाँ व्यवस्थित रूपमा नेपालीहरू बसेका छन्, कस्तो छ?
नेपालीहरू व्यवस्थित रूपमा नै छन्। हल्का उहाँको ड्रिङ्किङ दारुको कारणले मात्र हल्का आफूमा आफै हानिकारक गर्नुभएको छ, नत्र व्यवस्थित रूपमा छन्। एउटा नेपाली भनेपछि बहादुरी, गोर्खाली, सबैभन्दा विश्वासिलो पोइन्ट नै नेपाली नै मान्छन् अहिले पनि।
ए अहिले पनि
तर कुनै कसैको कारणले मात्र हामी हल्का तल झर्न पुगेका छौँ, नत्र एकदम बेस्ट छ।
काम कतिको कस्तो कस्तो काम पाउँछन् हाम्रो नेपालीहरूले बढी जसो कस्तो?
हजुरको क्यापेसिटी अनुसार काम मिल्छ बम्बईमा। आइडी हुनुपर्छ, आइडी प्रुफ पनि हजुरको बनाउन सकिन्छ। अनि हजुरको कुन क्यापेसिटी हजुरसँग छ त त्यो क्यापेसिटीमा बम्बईमा काम पाउँछ।
ए यहाँ त परिवारसहित पनि आएका हुन्छन् नि,
हजुर हजुर, धेरै धेरै हुनुहुन्छ हाम्रो।
श्रीमान श्रीमती हुनुहुन्छ, कति कमाउँछन्? महिलाहरूलाई पनि काम पाउँछ?
महिलाहरू पुरुषभन्दा धेरै महिलाहरू कमाउनुहुन्छ, अधिकांश महिलाहरू धेरै कमाउनुहुन्छ।
ए ए किन पुरुषभन्दा महिला कमाउने रहेछन्?
अब उहाँहरूलाई अब धेरै ठाउँमा हजुरको यहाँको बम्बईको सेठहरूको घरमा बिहान बेलुका खानाको गर्नलाई पनि 10-15 हजार दिया हुन्छ। हामीलाई त उयो हो, 12 घन्टा गरे पनि 10,000।
फेरि महिलालाई विश्वास पनि मान्छन् क्या पुरुषभन्दा, होइन?
विश्वास पनि मान्छ पुरुषभन्दा।
यहाँ जामहरू कतिको हुन्छ, कतिको?
जामहरूको दाइ त कुरै छोडौँ, जामहरू त यति हुन्छ कि नभनौँ।
ल ल, धन्यवाद है भाइ, धन्यवाद।
ल दाइ धन्यवाद।
ल नमस्ते।